डाक्टर साहब जय मसीह।
हेर्नुहोस् है,
तपाईँ नेपालको पहिलो मिसनरी साथसाथै पहिलो पास्टर पनि भन्नुभयो। हजुरले प्रभु येशू ख्रीष्टलाई कहिले विश्वास गर्नुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा पहिलाको म अलिकति मैले ब्याकग्राउन्ड दिनुपर्छ। 4 वर्षको उमेरदेखि मैले खोजेको, म किन जन्मेँ, किन जिउने र मरेपछि कहाँ जाने, त्यो खोजीको लागि मैले 18 वर्षको खोजी तलासीपछि मैले येशू प्रभुलाई पाएको, 21 वर्षको उमेरमा पाएको। मेरो विचारमा यो चाहिँ 81मा हुनुपर्छ।
यो विशेष गरी क्रिस्चियन विश्वास हो कि तपाईँको विचारमा क्रिस्चियन धर्म हो? यसबारे प्रश्न पारिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हाम्रा मानिसहरूलाई थाहा भएकै कुरा हो, क्रिस्चियन धर्म के नै हुँदै हुँदैन। किन भन्दाखेरि धर्म चाहिँ मानिसले सिर्जना गरेको हो, ख्रिस्ट प्रभुले चाहिँ धर्म सिर्जना गर्न आउनु भएन। उहाँ चाहिँ पापीलाई छुटकारा दिन आउनुभएको कारण जब हामीले पापबाट छुटकारा पाउँछौँ हामी धार्मिक बनिन्छौँ, तर धर्म सिर्जना हुँदैन। बाइबलमा क्रिस्चियन धर्म भनेर लेखिएको ठाउँ प्रेरितको किताबमा 11:26 लेखिएको छ, ताकि अक्रिस्चियनहरूले क्रिस्चियनहरू भनेर भनिएको शब्द लेखेको छ, तर क्रिस्चियन चाहिँ धर्म हुँदै होइन। यो चाहिँ आफ्नो व्यक्तिगत सम्बन्ध, परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो।
हजुरले प्रभु येशू ख्रीष्टलाई पाएपछि अनि विशेष गरी नेपालको कुन क्षेत्रमा हजुरले सेवकाई गर्नुभयो सुरुमा?
मैले नेपालमा कुनै पनि क्षेत्रमा सेवकाई गरिनँ। प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि परिवार सहित र गाउँले सहितले मलाई बाहिर निकाले। त्यसपछि हाम्रो पुर्ख्यौली गाउँ भन्दाखेरि हाम्रो पुर्खा त नेपालमा छँदै छैनन्।
तपाईँको पुर्ख्यौली गाउँ?
हाम्रा ब्याकग्राउन्ड अथवा हाम्रा पिता पुर्खाहरू आसामबाट आएको कारणले हाम्रा अझै पनि कति परिवारहरू आसामतिरै छन्, त्यसतर्फ धेरै नजाउँ होला।
हो, हजुर नेपालको फर्स्ट मिसनरी हुनुभयो, कहाँ पुग्नुभयो सुरुमा?
सबभन्दा पहिला त मिसनरी सेवकाई त सुरु भन्दाखेरि पनि धेरै धेरै साथीहरूलाई काठमाडौँमै सुसमाचार सुनाइयो। त्यसपछि बहरानमा गएँ। बहरानमा गइसकेपछि भोलिपल्टै एकजना पश्चिमका एकजना भाइ प्रभुमा आउनुभयो। अनि त्यहाँबाट उनीसँग मैले कुराकानी गर्दाखेरि अनि एकपछि दुई, दुईपछि तिन हुँदै गएपछि बहराइनमा नै सुरु भयो। अहिले बहराइनमा दुईवटा मण्डली छन्, तर मेरो नाम चाहिँ आउँदैन त्यहाँ।
भनेपछि त्यसपछि हजुर युरोप जानुभयो।
त्यसपछि सदाम हुसेन र कुवेतको त्यहाँ इराक र कुवेतको घटना घट्यो। अनि हामी बहराइनमा बसेको कारणले बहराइनको सरकारले चाहिँ सबै परदेशीहरू तपाईँहरू जहाँ जहाँ जान चाहनुहुन्छ जानुहोस्, हामी पनि निक्लिन्छौँ, यहाँ अब धेरै ठुलो समस्या हुन्छ। सबै कम्पनीहरू बन्द गरेपछि नि उहाँहरूले हामीलाई जहाँ जहाँ जान चाहनुहुन्थ्यो त्यहाँ त्यहाँ नै जानलाई उहाँहरूले इजाजत दिनुभयो। अनि त्यतिखेर नेपालीहरूलाई जर्मनीमा जानको लागि भिसा चाहिँदैन थियो, तर मेरो चाहिँ त्यो घटना हुनुभन्दा पहिला नै अमेरिका गएर थियोलोजी पढ्ने इच्छा थियो र मेरो चाहिँ ओपरेसन मोबिलाइजेसनमा सँग सम्बन्ध भएको कारण र त्यस कम्पनीको मालिकसँग पनि मेरो राम्रो सम्बन्ध भएको कारण उहाँले मलाई सबै कागजपत्र तयारी गरिदिनु भएको थियो। म अमेरिकातर्फ जाँदै थिएँ, तर मैले जर्मनीमा ट्रान्जिट मात्रै गरेको, तर प्रभुले त्यति नै खेर नै मेरो लागि ढोका खोलिदिइसक्नु भएको रहेछ यहाँ।
तपाईँ लगायत धेरै नेपाली भाषी दाजुभाइहरूले संसारभरि एक किसिमको ठुलो रिभाइभलको मुभमेन्ट क्रिएट गरेका छन्। विशेष गरी मलेसियामा सयौँको सङ्ख्यामा नेपाली भाषी मण्डली छन्, युरोपमा पनि भएका छन्, अमेरिकामा पनि भएका छन्, साथसाथै अस्ट्रेलियामा पनि नेपाली भाषी मण्डली बढ्दो क्रममा छन्। यो कसरी सम्भव भयो अहिलेको यो जागृतिको लागि?
यस्तो हो, तपाईँले मलाई प्रश्न गर्नुभयो पहिलो मिसनरी भनेर। मिसनरी भनेको चाहिँ एक मुलुकबाट अर्को मुलुकमा पठाउने, एक भाषीबाट अर्को भाषी, त्यो बुझ्नुपर्छ हामीले। पठाइएको व्यक्ति, मेरो चाहिँ मिसनरी भन्नाले म चाहिँ जहाँ जहाँ नेपाली छन् त्यहाँ खोजेर हिँड्ने व्यक्ति होइन, ताकि प्रभुले मलाई चाहिँ जुन देश दिनुभयो त्यो देशलाई चाहिँ मैले चाहिँ सुसमाचार सुनाउनु पर्छ, त्यसलाई चाहिँ मिसनरी भनियो।
धेरै नेपालीहरूको बुझाइमा के छ भने तेरो एउटै चर्च पनि छैन, नेपाली चर्च छैन, त चाहिँ मिसनरी होइन भन्ने छ। उहाँहरूले चाहिँ खास बाइबलको अर्थ मिसनरी भनेको के हो, प्रेरित भनेको के हो, पठाइएको के हो, अर्को मानिस, अर्को भाषी, अर्को देशमा गएर प्रचार गर्ने व्यक्तिहरूलाई चाहिँ मिसनरीहरू भनेर बुझ्न पर्ने हुन्छ। त्यसै कारण मेरो चाहिँ सेवाकाई चाहिँ युरोपियनहरू मात्रै नभएर 125वटा देशका मानिसहरूलाई सुसमाचार सुनाइसकेको छु र धेरै देशका मानिसहरूलाई बप्तिस्मा दिइसकेको छु। र त्यस कारणले गर्दाखेरि हुनसक्छ मलेसियामा अरू देशहरूमा चाहिँ नेपाली भाषी चर्चहरू छन्, त्यो त मिसनरी सेवकाई भन्ने कुरो हुनसक्छ बाइबल व्यक्तिले भन्ला, तर बाइबलले चाहिँ अरू मुलुकमा गएर अरू भाषा बोलेर अरू देशका मानिसलाई सुसमाचार सुनाउनेलाई चाहिँ मिसनरी भनेर भनिन्छ। यसलाई प्रश्न पार्न खोजेको मैले।
हुन्छ, तपाईँको प्रष्टताको लागि धन्यवाद। अनि हाम्रो नेपाली भाषी दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ हिजो आजको यो कन्टेक्स्टलाई मिलाएर?
धेरै वर्ष पहिलादेखि नै मलाई फलानुको नेपाली चर्च छैन, त्यो मिसनरी होइन भनेर मलाई गाली गर्थे। अनि मैले चाहिँ भन्थेँ कि चर्च चाहिँ इन्टरनेसनल हुनुपर्छ भनेर मैले पहिल्यैदेखि भन्दै आएको थिएँ। अहिले उहाँहरूले रियलाइज गर्नुभयो, डम्बर दाइ दाजु तपाईँले भन्नुभएको ठिकै रहेछ, हाम्रो जवानीहरू त हाम्रो चर्चमा बस्दैनन्। अनि मलाई चाहिँ भन्छु कि जुन देशमा तपाईँहरू जानुभएको छ, बस्नुभएको छ, त्यो देशको भाषा सिक्नुहोस् अनि त्यो देशको मानिसहरूलाई तपाईँले रिचिङ गर्नुहोस्। अनि उहाँहरूले अहिले बुझ्न थाले। उहाँहरूको मण्डलीमा धेरै जवानहरूले छोडिसकेका छन्। मेरो आह्वान यही छ कि म बोलेको होइन, प्रभु बोल्दै हुनुहुन्छ। प्रभु चाहिँ जुनसुकै कन्टेक्स्टमा पनि बोल्दै हुनुहुन्छ र हामीले चाहिँ मिसनरी हो भनेर तपाईँले भन्दै हुनुहुन्छ भने त्यस देशको भाषा बोलेर त्यस देशको मानिसलाई बोलाउनुहोस्। त्यस देशको मानिसहरूलाई पनि प्रभुको जरुरत छ। आफ्नै मान्छे मात्रै खोजेर नहेर्नुहोस्। जसरी एकजना अमेरिकन आएर नेपालमा आउँदाखेरि अमेरिकन खोजेर हेर्दैन उसले, नेपालीले नै माया गर्छ, उसले नेपालीलाई नै सुसमाचार सुनाउँछ। त्यस कारणले चर्च चाहिँ अहिले युरोपमा नेपाली भाषी हुनु हुँदैन, के भन्छ भने अरू नै भाषा अथवा त्यहाँको लोकल भाषामा हुनुपर्छ भनेर म भन्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ कि हाम्रो यो जय मसीह टिभीलाई?
जय मसीह टिभीलाई म धेरै धेरै धन्यवाद दिँदछु। तपाईँसँग अचानक भेटघाट भएको त होइन, तपाईँको चेहरा मैले पहिलेदेखि देखिराखेको हो र तपाईँको सन्देश पनि मैले सुनिराखेको हो। मलाई पनि इच्छा थियो तपाईँ र मेरो भेटघाट हुने इच्छा मलाई थियो, तर प्रभुले जुटाइदिनु भयो, धेरै धन्यवाद। अनि यो सन्देश सुन्ने व्यक्तिहरूलाई पनि यही भन्छु कि यो क्रिसमसको शुभकामना, अनि तपाईँहरूले धेरै आशिष पाउन् र हेर्ने र बुझ्ने व्यक्तिहरूले, सुन्ने व्यक्तिहरूले पनि हामी चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पुगिसकेका छौँ र पुग्छौँ र हामीले चाहिँ अहिले चाहिँ नयाँ जागृति ल्याउनको लागि नयाँ युवाहरूलाई अगाडि बढाउनुपर्छ, हामीले विचारमा अलिकति परिवर्तन ल्याउनुपर्छ भनेर भन्छु।
हुन्छ डाक्टर साहब, धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। जय मसीह।
जय मसीह।